हेलो, आजको डे 66 मा स्वागत छ। र आज म यत्रो पैसा लिएर कहाँ छु थाहा? आज म यातायात कार्यालय आएको छु। देख्न सकिन्छ, खाइ नखाई जम्मा गरेको पैसा म तिर्न आएको छु यातायात कार्यालयमा। तर हामीले भने जस्तो सेवा सुविधाहरू पाएको छैन। केही पैसा चाहिँ सापट्टि पनि लिएर आएको छ र यो पैसा लिएर म यहाँ सरकारलाई ट्याक्स तिर्नु पऱ्यो नि, भएन भने 30-40% होइन जरिमाना तिर्नुपर्छ। तर हामीले यो पैसा तिरे बराबरको हामीले सेवा सुविधा पाएकै छैन क्या। अब काठमाडौँमा भएपछि अफिस टाइम लाग्ने होइन, काम गर्न नपाउने, लामो सामान बोक्ने ट्राफिकले गरिदिने, थोरै सामान यति गर्न सामान बाहिर निस्क्यो भने ट्राफिकले चिट काटिदिन्छ। त्यसै कसरी चल्छ यत्रो पैसा तिरी तिरी। अब यो 40-45 हजार यो दुईवटा गाडीको हो, यो हात्ती गाडी दुईवटा गाडीको, खाइ नखाइ जम्मा गरेको पैसा घर पठाइम्ला भनेर राखेको पैसा अब सरकारले यसरी तिर्नुपर्छ। तर सेवा सुविधा एकदम छैन। अब यहाँ अझै के के दुःख पाउने हो, अब चाहिँ म जाँदैछु। अब त्यसपछि चाहिँ बिस्तारै बुझ्नुपर्छ। र अहिले चाहिँ म यातायातमा आइसकेको छु, देख्न सकिन्छ। आज डे 66 को डे 66 हो आज चाहिँ। र यो चाहिँ अब लास्ट महिना होइन, 21 सालको लास्ट हो, अब 82 साल पनि लाग्दैछ भन्दै अब चाहिँ म तिर्न जाँदैछु है। बिलमा चाहिँ कति आउँछ, 40-45 समथिङ तिर्नुपर्छ भन्दै अब ढिला नगरिकन अब म जान्छु। आजको दिन डे 66 सायद यहीँ हुन्छ जस्तो। ओके, ढिला नगरिकन म जाँदैछु। र सरकारलाई म अब कसै सुन्छ भने चाहिँ यही भन्छु कि हामीले काम गरेर खाने वातावरण चाहिँ हुनु पऱ्यो। अफिस टाइम चाहिँ बेलुकाको भयो भने अफिस टाइम चाहिँ हटाउनुपर्छ, यो कुराको चाहिँ माग गर्नुपर्छ भने चाहिँ ढिला नगरिकन म तिर्न जान्छु। गर्मी चाहिँ लास्ट यार, पसिना आइसक्यो यार भिडियो बनाउँदा बनाउँदा। ओके, र म चाहिँ कर तिरेर आइसकेँ। यहाँ चाहिँ अब लिने ठाउँमा छ, तर यहाँ बस्ने ठाउँ पनि छैन, सबै उम्रिनु भयो। र बस्ने ठाउँको हालत चाहिँ यस्तो छ कि बस्ने सिटै छैन भने सबै उम्रिनु भयो, सब पैसा तिरेर आउनुभयो। 20,000 भन्दा माथि हो सबैले तिर्नुपर्ने, तर पनि बस्ने ठाउँ छँदै छैन, यस्तो गाह्रो छ। अहिले चाहिँ तिरेर आइसकेको छु 47,000। एउटामा चाहिँ जरिमाना हुन्छ, एउटामा चाहिँ होइन 47,000, लगभग 48,000 तिरेर आइसक्यो। गाह्रो छ, सबै काम भइसक्यो। अब चाहिँ म घर फर्किँदैछु। अब प्रदूषण गर्नु बाँकी छ र इम्पोस्ट नम्बर पनि अब नामसारी गरेको इम्पोस्ट नम्बर पनि आइसक्यो। 47,000, बाफ्रे टाउको दुखिसक्यो यार। 44-45 हजार भनेर भनेको 47,000 रहेछ। अब जहाँ त्यत्रो पैसा तिरेर एउटा बस्ने ठाउँ पनि छैन, त्यस्तो सुविधा छ। देश अहिले बन्दैन, टाइम लाग्छ देश बन्न। यत्रो के के भयो के के भयो भने जस्तो जहाँ कर तिर्ने ठाउँमा ब्याङ्कमा गयो हामीले पैसा मात्र जम्मा गर्न जानु पऱ्यो भने आफ्नो खातामा कति सेवा सुविधा छ होइन, एसीमा बसेर एकदम पानी सानी सेवा सुविधा एकदम। तर यहाँ आफूले कर तिर्न सरकारलाई म कर तिर्छु भन्दा पनि यति दुःख छ, सबजना उम्मिने हो, झ्यालमा गएर उम्मिने हो। त मेरो नाम कति बेला आउँछ भन्दा एउटा माइक पनि छैन, त्यस्तो दुःख छ। ठिकै छ, अब बिस्तारै हुन्छ विकास भन्दै अब म लाग्छु अब घरतिर। पहिले प्रदूषण चेक गर्छु अनि त्यसपछि घरतिर लाग्छु। र यत्रो कर तिर्न आउने मान्छे पार्किङ नगरेर बाटैमा पार्किङ गर्नुपर्छ। दुःख छ, दुःख छ देशमै, यस्तो हालत छ, यति धेरै दुःख छ। र मलाई स्पिडमा फेरि चिट काटेको यहीँ पनि है, यही हो चिट काटेको स्पिडमा। र अहिले चाहिँ म आइसकेको छु, काममा त लाग्न पऱ्यो, दैनिकी हो यो त भन्दै अब चाहिँ म यो सामान लोड गरेर पासीकोटतिर जाँदैछु। पासीकोट धेरै त छैन, अलिकति सामान छ। कुल एल्युमिनियमबाट लोड गरेर अब यसलाई पासीकोट जानुपर्छ। त्यही त म भन्दैछु नि, यो लामो लामो सामानहरू बोक्न पाउँदैन, अफिस टाइम लाग्छ, गाह्रो छ यो गाडी। पैसा चाहिँ वर्ष वर्ष यस्तो मजाले तिर्नुपर्छ होइन, तर केही न केही त गर्नै पर्छ, तर भन्नै पर्छ भन्दै अहिले चाहिँ केही कुरा नगरौँ, ढिला नगरिकन पासीकोटतिर लागौँ। तर अफिस टाइमको विरोध चाहिँ गर्नै पर्छ। ओके, म चाहिँ लाग्दैछु अफिस टाइम, ए अफिस टाइमतिर अरे पासीकोटतिर। अहिले चाहिँ आइसकेको छु र उहाँले सामान झार्दै हुनुहुन्छ। ठिक छ नि, अस्ति पनि सामान ल्याएको घुम्तीमा र सिसा लाने कार्यक्रम भइरहेछ। अब भाडा मिल्यो भने ठिक छ। र सामान झारेर चाहिँ म अब फेरि सिसा लिन जानु पर्ला जस्तो छ। ठिक छ, ठिक छ। ल, उहाँले झार्दै हुनुहुन्छ एकदम, उहाँ पर पुऱ्याउनु परेछ अझ धेरै सामान। लास्टै अल्छी लागिरहेको मलाई, त्यही भएर उहाँले झारिराख्नु भयो, लोड सबै गर्नुभयो उहाँले। म घर फर्किँदै हो, सिसा ल्याउने टिपै क्यान्सल भयो कि खै, उहाँले चाहिँ अहिले नल्याउनु भन्नुभयो भन्दै अहिले चाहिँ म घरतिर फर्किन लागेको। अब घर जान्छु, अब काम भयो भने काम गर्नु पर्ला, अब त्यतिकै बस्नु पर्ला। अहिले कस्तो टाउको टाउको दुखे जस्तो जस्तो भयो, बिरामी भइरहेको जस्तो आज। ल ढिला नगरिकन अब म लागेँ घरतिर।